Hi guys, welcome back to my channel. If you are new to my channel, this is me Puja and please do not forget to subscribe my channel. So म चाहिँ कति पछि युट्युब भिडियो बनाइरहेको छु, मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ कि हुन्छ हुन त मैले रुमभित्रै बनाएर बसेर बनाइरहेको छु, त्यो पनि मलाई कस्तो नौलो लागिरहेको। So yeah, I'm back on YouTube. त्यस्तो केही त छैन। अनि यो भिडियो चाहिँ जस्ट ऱ्यान्डम भिडियो होइन, a day in my life, अनि म केमा बिजी थिएँ भनेर होइन। अनि मेरो चाहिँ विन्टर सेमेस्टर सकिएको छ, अनि मेरो चाहिँ थर्ड सेमेस्टर सक्यो अहिले होइन। अनि अब मेरो फोर्थ सेमेस्टर सुरु हुन आँटेको छ, जर्मनीमा समर सेमेस्टर सुरु हुन आँट्यो होइन। अनि यो थर्ड सेमेस्टरमा चाहिँ मैले तिनवटा ब्लक कोर्स लिएको थिएँ कि। अनि जर्मनीमा चाहिँ लाइक कोर्स मोड्युलहरू यसरी हुन्छ कि प्रोफाइल मोड्युल, ब्लक मोड्युल अनि कोर मोड्युल भनेर हुन्छ। अनि कोर मोड्युल चाहिँ कम्पलसरी भयो, एउटा डिग्रीको कोर मोड्युल चाहिँ सबैले लिनु पऱ्यो नि त। अनि प्रोफाइल र ब्लक चाहिँ डिफ्रेन्ट अप्सन हुन्छ कि छानी छानी पढ्न मिल्छ। अनि प्रोफाइल र ब्लक कोर्स, प्रोफाइल र कोर मोड्युल चाहिँ हप्ताको एकचोटि हुन्छ होल सेमेस्टर होइन। अनि त्यसरी कोर्स अगाडि बढ्छ। तर ब्लक मोड्युल चाहिँ इन्टेन्सिभ कोर्स हो कि 2 हप्तामा चाहिँ 2 हप्ता रेगुलर क्लास हुन्छ अनि एक्जाम हुन्छ अनि कोर्स सकिन्छ कि। अनि यो सेमेस्टर चाहिँ मैले तिनवटा ब्लक कोर्स लिएको थिएँ कि होइन। त्यही भएर चाहिँ मेरो फेब्रुअरी इन्डदेखि यो मार्च सेकेन्ड विकसम्म चाहिँ मेरो कोर्सेसहरू नै थियो कि। ठ्याक्क कसरी थियो भने एउटा कोर्स इन्ड भयो, एक हप्ता ग्याप थियो, अर्को कोर्स इन्ड भयो, अनि अर्को कोर्स चाहिँ विदाउट ग्याप स्टार्ट थियो। अनि मैले यो कोर्सहरू लिनै पर्ने थियो कि नभए फेरि अर्को सेमेस्टर कुर्नुपर्छ नि त, समर सेमेस्टर कुर्नुपर्छ नि त। अनि फेरि कुनै कोर्स चाहिँ समर सेमेस्टरमा अभाइलेबल हुन्छ, कुनै विन्टरमा हुन्छ, अनि त्यसरी हुन्छ नि त कोर्सहरू। अनि त्यो अनुसार सेड्युल बनाउनुपर्छ। अनि ब्लक कोर्समा चाहिँ एटेन्डेन्स पनि कम्पलसरी चाहिन्छ, अनि प्लस लिमिटेड सिट हुन्छ कि त्यहाँ चाहिँ इनरोल गर्नको लागि, अनि सर्टेन क्राइटेरियाहरू पनि हुन्छ। सो या, म चाहिँ युनिभर्सिटीमा बिजी थिएँ, अनि प्लस भिडियो पनि के बनाउने भइरहेको थियो होइन। अल्छी लाग्यो भन्दा नि इनर्जी नै थिएन कि, दिनभरि क्लास बस्दा त कस्तो इनर्जी ड्रेन हुँदो रहेछ कि। अनि मैले सोचिरहेको थिएँ कि ल हामी बच्चामा त्यत्रो दिनै पछि कलेज के अरे स्कुल कसरी जान्थेँ बिहानदेखि 4 बजीसम्म, अनि लाइक +2 पढ्दा पनि त है कति धेरै कलेज जानु पर्थ्यो नि त, अनि बिहानदेखि बेलुका अनि डेली कसरी पढ्थ्यो होला जस्तो भइरहेको थियो कि होइन। अनि finally spring is here in Germany. कस्तो मजाको घाम लागेको छ, तर घाम लागे पनि त्यस्तो न्यानो घाम हुँदैन कि, हल्का बाहिर हावा चलि नै रहेको हुन्छ, तर पनि घाम देख्न पाइयो। अनि अब दिनहरू लामो भइरहेछ, नो मोर 4 बजे अँध्यारो, अब 10 बजीसम्म उज्यालो हुन्छ कि। त्यो चाहिँ बेस्ट पार्ट अफ जर्मनी लाग्छ कि मलाई होइन। I think whole Europe होइन। मलाई चाहिँ रातिसम्म उज्यालो भएको चाहिँ रमाइलो हुन्छ, अझ घामै लागिरहेको हुन्छ नि त, अनि बाहिर हिँड्न पनि कस्तो रमाइलो हुन्छ कि। तर फेरि त्यस्तो गर्दा चाहिँ टाइम चाहिँ कति जाने, 10 बजे भर्खर 3-4 बजेको होला भन्यो भने त 10 बजिरहेको हुन्छ कि, अनि टाइमको त्यो ख्यालै नआउने कि फेरि। अनि आज चाहिँ म मेरो नेल्स बनाउन जान आँटेको होइन। मैले चाहिँ के भन्छ यो जेल नेल एक्सटेन्सन गर्न आँटेको for the first time in my life होला। मैले नेपालमा पनि गरेको थिइनँ। मैले फेक नेल्स त टालेको थिएँ, अनि एकचोटि एउटा बहिनीले पनि जेल नेल एक्सटेन्सन त लगाइदिएको थियो, तर लाइक पार्लरमा गएर चाहिँ अब फर्स्ट टाइम जान आँटेको। अनि मेरो चाहिँ अपोइन्टमेन्ट छ 1 बजेको होइन। अनि त्यहाँपछि चाहिँ मेरो प्लान थियो आइसक्रिम खान जाने। अब लाइक आइसक्रिम सिजन पनि आयो नि त, अनि गिसेनमा एउटा सप थियो कि, अनि मलाई त्यहाँ पहिलेदेखि नै जान मन थियो कि होइन। अनि म पछि जान्छु भनेर बसेको थिएँ, अनि आज जान्छु भनेको, बट मेरो घाँटी दुखिरहेछ कि होइन। अहिले त अलिक निको भएछ है। मलाई कस्तो at the end of winter semester, winter आएर चाहिँ मलाई चिसो लागेको कि। अनि त्यही हो। अनि बेलुका चाहिँ म एउटा फेयरमा जान्छु। यहाँ चाहिँ लाइक स्प्रिङ फेयर चलिरहेछ है। जर्मनीमा एउटा राम्रो के छ भने एभ्री सिजन चेन्ज हुँदा चाहिँ केही न केही प्रोग्रामहरू भइरहन्छ कि सिजन welcome गर्नको लागि। इस्टर पनि आएर होला। अनि म लास्ट इयर पनि गएको थिएँ, मेरो भिडियो हेर्नु भएको छैन होला, थाहा पनि छैन होला त्यो पनि। अनि त्यो फेयरमा जाने साथीसँग। अनि आजको दिन समाप्त। सो कति पछि बाहिर हिँड्ने, कति पछि त बाहिर हिँडेको होइन, कोर्स हुँदा पनि बाहिर त हिँडी नै रहेको थिएँ लाइक यता त्यता त, बट अब चाहिँ मलाई त कस्तो बोल्नै आउँदैन कि, सेन्टेन्स फर्मै गर्न आउँदैन। ओके, मेरो बसको टाइम भएछ जस्तो, let's go. अनि मलाई सबैले लाइक यो माइकको कम्प्लेन गर्नुभएको थियो नि त, स्वरको कम्प्लेन गर्नुभएको थियो नि। मसँग माइक त छ, बट मलाई अब यो लाइक मेरो वायरलेस माइक होइन कि, यो उमा कनेक्ट गर्नुपर्छ कि, अनि त्यो मोबाइलमा राख्यो भने अनि यो पनि देखिन्छ, अनि कस्तो ऊ देखिन्छ कि, अनि म माइक बोकेर हिँड्दिनँ कि होइन। तर म अब बाहिरको भिडियोहरू खिच्नु पऱ्यो नि, भोइस ओभर गर्नु पऱ्यो भन्ने सोचिरहेको छु। ओके, सी you, म ढिला हुन्छु फेरि।
अहिले चाहिँ जर्मनीमा होइन स्प्रिङ सिजन सुरु भयो, अनि वेदर पनि राम्रो छ। आजकल घाम लागिरहेछ, तर घाम लागे पनि हल्का हावा चाहिँ चल्छ होइन, तर सबैतिर फुल फुलिरहेछ। अनि कस्तो राम्रो देखिरहेछ कि, मलाई चिसो लागिरहेछ, त्यही पनि म भोइस ओभर गरिरहेको छु किनकि मलाई भिडियो एडिट गरेर सकाउनु छ। सो मैले चाहिँ होइन, मेरो नेल चाहिँ एक्सटेन्सन चाहिँ गराएन। मलाई चाहिँ मेरो आफ्नै ओरिजिनल लेन्थ राख्नु थियो कि मलाई लामो नङ मन पर्दैन। अनि प्लस काम पनि गर्नुपर्छ नि त, काममा जानुपर्छ नि त, अनि अप्ठ्यारो हुन्छ नि त, होइन। अनि मैले चाहिँ सरी, जेल पनि लगाएको होइन, तर अर्कै के टेक्नोलोजी भनेको थियो, रबर जेल टेक्नोलोजी समथिङ के भनेको थियो कि, त्यो अनुसारले चाहिँ गरिदिएको थियो। अनि यो उहाँ नेल आर्टिस्ट चाहिँ कस्तो फ्रेन्डली अनि फन्नी हुनुहुन्थ्यो होइन, तर इङ्ग्लिस चाहिँ बोल्नुहुन्न थियो खासै त्यस्तो मजाले। अनि उहाँ चाहिँ रोमानियाको हुनुहुँदो रहेछ, अनि मलाई जर्मन नआउने, सो त्यस्तो कम्युनिकेसन त भएन। त्यही पनि रमाइलो नै भएको थियो होइन त्यो टाइम स्पेन्ड गर्न। तर कति धेरै टाइम लाग्यो, 3.5 आवर लाग्यो होला, बट मलाई रमाइलो लागेको थियो। अनि मैले बुकिङ चाहिँ अनलाइन गरेको थिएँ नि त। अनि अनलाइन कल गरेर बुक गर्दा चाहिँ उहाँको हस्बेन्ड बोल्नुभएको थियो नि, उहाँ चाहिँ इङ्ग्लिसमा बोल्नुभएको थियो। सो मैले त्यसरी चाहिँ अपोइन्टमेन्ट लिएको थिएँ। अनि म यो ठाउँबाट जाँदै थिएँ कि होइन, मैले एउटा नयाँ मार्केट देखेँ कि, मिक्स मार्केट भन्ने। यो मार्केट चाहिँ म कहिले पनि छिरेको थिएन कि, अनि कस्तो रहेछ त भनेर चेकआउट गर्न गएको। अनि राम्रो रहेछ, कति धेरै फिसहरू थियो। अनि सबसे मन परेको चाहिँ यहाँ आइसक्रिमको फ्लेभरहरू कस्तो डिफ्रेन्ट डिफ्रेन्ट थियो क्या होइन। अनि तर मलाई चिसो लागिरहेको थियो, त्यही पनि मैले एउटा आइसक्रिम चाहिँ लिएँ होइन। अनि मलाई कति सामान किनेर लान मन थियो, बट म डिरेक्टली घर गइरहेको थिइनँ नि त। अनि मैले चाहिँ हेरेँ मात्र, अनि अर्कोचोटि आउँछु भनेर। अनि सबसे मन परेको के के है, त्यो भेजिटेबल्सहरू यस्तो फ्रेस थियो नि है, मलाई नखाने नकिन्ने मान्छेलाई किनेर लगेर पकाम पकाम जस्तो लागेको थियो कि होइन। अनि त्यहाँ चाहिँ ऊ पनि थियो, अहिले भाइरल चलेको दुबई चक्लेट पनि थियो। अनि तर मैले चाहिँ के अरे किनिनँ, किनकि महँगै थियो, 8 युरो समथिङ थियो। अनि या जस्तो भयो। अनि यहाँ चाहिँ केकहरू पनि पाउँदो रहेछ होइन। अनि एकछिन म यहीँ पसलमा चाहिँ घुमेँ, अनि मैले एउटा आइसक्रिम किनेँ। अनि बाहिर गएर मैले आइसक्रिम खाएँ होइन। आइसक्रिम चाहिँ मिठो थियो। अनि त्यसपछि अलरेडी होइन कति बजिसकेको थियो भने 5:30 जस्तो भइसकेको थियो। अनि मेरो साथीलाई मैले होइन 4:30 जस्तो भएको थियो होला। अनि मेरो साथीलाई मैले 7 बजे भेट्नुपर्ने, 6 बजे भेट्नुपर्ने थियो। मैले चाहिँ सोचेको थिएँ म यहाँबाट चाहिँ म मार्कप्लाज जान्छु, एकछिन त्यहाँ घुम्छु अनि भेट्छु मेरो साथीलाई भनेर। बट अलरेडी टाइम भइसकेको थियो नि त। अनि यही एरियामा चाहिँ एउटा थ्रिफ्ट स्टोर थियो कि होइन। अनि म चाहिँ त्यहाँ अब एकछिन त्यहीँ साथीलाई कुरुन्जेलसम्म चाहिँ त्यहीँ गएर टाइम पास गर्छु भनेर म चाहिँ त्यहाँ लुगाहरू हेर्न गएँ होइन। त्यो पनि मलाई कस्तो अल्छी लागिरहेको थियो कि लुगा ट्राई गर्न अनि हेर्न म यत्तिकै जान्छु मात्र भनेर। अनि त्यहाँ एउटा वाइट गाउन थियो कि होइन, अनि कस्तो राम्रो थियो कि होइन। अनि टाइम पनि थियो, अनि ल नि त म कुर्छु उसलाई भनेर मैले त्यो वाइट गाउन पनि ट्राई गरेँ होइन, राम्रै देखेको थियो। अनि त्यसपछि होइन कस्तो गर्मी थियो कि मलाई चिसो लागिरहेको थियो नि त, त्यही भएर मैले भित्र हाइनेक लगाएको थिएँ, तर अति गर्मी भयो। अनि मैले चाहिँ हाइनेक निकालेँ होइन। अनि त्यसपछि टाइम पनि भइसकेको थियो। अनि म चाहिँ बस कुरेर बस चढेर अनि मेला लागेको ठाउँमा गएँ, त्यो स्प्रिङ फेयर लागेको ठाउँमा। अनि मेरो साथीलाई भेटाएँ। अनि हामीले चाहिँ त्यो भूतघर जाने भनेर सोचिरहेको थियो कि होइन पहिले नै। अनि भूतघर चाहिँ गयो। अनि आज चाहिँ के थियो भने 6 बजेपछि चाहिँ स्टुडेन्ट डिस्काउन्ट थियो कि होइन। हामीलाई चाहिँ लागेको थियो 50% डिस्काउन्ट होला भनेको, 1 युरो मात्रै डिस्काउन्ट भयो। त्यसको टिकटको प्राइस 5 युरो थियो, स्टुडेन्ट डिस्काउन्ट 4 युरो भयो होइन। अनि रमाइलो नै थियो भूतघर, डर लाग्ने नै थियो। अनि तर अलिकति छोटो समय थियो कि अझै भएको भए जस्तो भएको थियो होइन। अनि अर्को राइड भनेको चाहिँ हामीले त्यो स्विङ खेलेको। अनि त्यो चाहिँ मलाई खासै खेल्न मन थिएन कि, रिङ्गटा लाग्छ जस्तै भएको थियो। अनि मेरो साथीलाई चाहिँ खेल्न मन थियो, अनि मलाई चाहिँ खेल्दिनँ भनेको, उसले म तिम्रो लागि भूतघर गएको, तिमी मेरो लागि यहाँ जानुपर्छ भन्यो कि होइन। अनि त्यो राइड पनि खेल्यो हामीले, त्यसको पनि 4 युरो परेको थियो है पर पर्सन। अनि तर त्यस्तो सोचे जस्तो रिङ्गटा चाहिँ लागेन, तर मलाई हल्का डर चाहिँ लागेको थियो होइन। तर धेरै हावा थियो, रमाइलो नै थियो। अनि त्यो पनि खेलिसक्यौँ। अनि त्यसपछि चाहिँ हामीले मलाई चाहिँ त्यो उयो के अरे यो डल निकाल्नेवाला मेसिन खेल्न मन थियो कि होइन। अनि त्यो चाहिँ हामीले सिर्फ एक एक युरोको एक एक ट्राई मात्र गरेको होइन, दुइटैले निकालेन। त्यहाँपछि चाहिँ होस् ट्राई नगर्ने भनेर छोडिदिएको, किनकि त्यो एडिक्टिभ नै हुन्छ नि त। अनि हामी एकछिन त्यहाँ घुम्यौँ। अनि हाम्रो प्लान चाहिँ त्यहाँ टिआइएम युनिभर्सिटी थियो कि नजिकै, अनि त्यसको मेन्सामा गएर चाहिँ डिनर गर्ने प्लान थियो। तर अलरेडी मेन्सा क्लोज भइसकेको रहेछ कि 7 बजेपछि नै। अनि त्यहाँपछि चाहिँ हामी के खाने के खाने भनेर सोचिरहेको थियौँ। अनि होस् अब घर गएर खाऊँ अनि कफी खाऊँ न त भन्यौँ होइन, कफी मात्र खाऊँ भन्यो। अनि त्यसपछि हामी चाहिँ कफी सप खोज्दै गयौँ। अनि मैले चाहिँ त्यो बर्लिनर प्लाजमा कि एउटा कफी सप जहिले देखेको थिएँ कि बसबाट होइन जाँदाखेरि, अनि कस्तो एस्थेटिक क्युट थियो कि होइन, मलाई त्यहाँ जान मन थियो कि होइन। अनि हामी त्यहाँ गयौँ। अनि त्यो चाहिँ इथोपियाको मान्छेले खोलेको रहेछ कि होइन। अनि हामीले चाहिँ टी ट्राई गरौँ न त कस्तो हुन्छ भनेर, अब कफी त खाइरहेको, ल टी ट्राई गऱ्यौँ भन्यौँ होइन। अनि हामीले चाहिँ टी मगायो, तर टी चाहिँ लिटरली तातो पानी अनि टी ब्याग मात्रै दिएको थियो कि होइन। तर यहाँ जता पनि टी मगायो भने चाहिँ टी ब्यागै दिन्छ कि अनि तातो पानी दिन्छ। So not a good idea to have tea. तर पनि मलाई चिसो लागिरहेको थियो नि त, अनि रमाइलो र के अरे राम्रै भयो। अनि त्यहाँको त्यो ओनर चाहिँ फ्रेन्डली थियो, अनि हामी चाहिँ उसँग कुरा गरेर बसिरहेको थियो होइन। अनि त्यहाँपछि चाहिँ बर्लिनर प्लाजमा रात हाउस छ नि त, अनि त्यहाँ चाहिँ एउटा आर्ट एक्जिबिसन लागिरहेको थियो कि हार्डेस्ट काइन्ड अफ सफ्ट भनेर। अनि हामीसँग बसको टाइम थियो, अनि के रहेछ त जाऊँ न त भनेर हेरेको है। भित्र त हामीले यस्तो यति धेरै मान्छे एक्सेप्ट सोचे, यति धेरै मान्छे हुन्छ भनेर सोचेको पनि थिएन कि होइन। अनि मैले यो एक्जिबिसनको आर्ट चाहिँ खासै बुझिनँ है। मैले घरमा प्याम्पलेट पनि लिएर आएको थिएँ पढ्न, तर मैले पढेकै छैन। कस्तो डिस्टर्टेड फर्म अफ आर्ट थियो कि। अनि यो चाहिँ अबाउट सोसल मिडिया थियो भनेर लेखेको थियो है, हेर्नै पर्छ, बट के हो के हो जस्तो भएको थियो होइन, not an art person म चाहिँ। अनि त्यसपछि हामीले एकछिन त्यहाँ हेऱ्यौँ पिक्चरहरू। अनि अस्ति नै हामी बाहिर बसेर पनि हेरिरहेको थियो कि के होला है हार्डेस्ट काइन्ड अफ सफ्ट भनेको भनेर होइन। अनि ठ्याक्क आज टाइम थियो, अनि भित्र छिर्यौँ। त्यसपछि the beauty of summer Europe भनेको चाहिँ 10 बजीसम्म उज्यालो हुन्छ नि त होइन। यतिखेर 8:30 भइसकेको थियो है, can you imagine. अनि यस्तो मिठो सनसेट देखिरहेको थियो नि होइन, कस्तो राम्रो सनसेट देखिन्छ कि अब है। अनि त्यसपछि म चाहिँ घर आएँ। अनि आजको दिन चाहिँ रमाइलो भएको थियो। अनि बाँकी चाहिँ मैले भोइस ओभर गरेँ, चाहिँदैन, मसँग भिडियो छ। Okay, see you.
Okay guys, I am home. अनि मेरो स्वर चाहिँ पुरै गएछ। I was thinking to have some spicy noodles, chicken and Coke. I thought I was getting better, but no. I feel like I should have something warm, and guess what? I don't have anything. But I think I had some curry. अनि I think म राइस बनाउँछु होइन। अनि it's already 10. It's going to be 10 p.m. now. It's dark. Oh my god, let's go to the kitchen and see. I don't want to cook rice. I don't know why. If I had the curry, I'll just eat curry, but I don't have noodles right now. I have noodles, but the spicy ones, and I cannot eat that. I think I had ice cream in the day, and I think I should not take a risk because tomorrow also I need to go out. Puja. Yes. Okay, my rice is also being cooked. So the reason why I started suddenly talking in English was I was just talking to my friend in English, so maybe that was the effect for it. And my food is being cooked. Until then, I'll just change. And I am feeling so cold, I don't know why. And also, I didn't want to touch the water, so I didn't want to cook the rice, but I touched the water. Hi guys, so let me give you a report of today's day. I thought I was going to click so many shorts and videos and I would do the voiceover, but I didn't click that much. So you have to now see this boring background and me and just listen me talking. I hope my voice is sweet. So here are my nails. Can you see it? It's in the blue. Actually, I wanted to do a pastel color thing, but I don't know. So guys, okay, let me speak in Nepali. I'm sorry, I cannot speak in English, though I'm speaking English all day here. Wow.
अनि होइन, मेरो नङ चाहिँ यस्तो छ अनि राम्रो भएको छ। अनि यो चाहिँ तर जेल नेल एक्सटेन्सन होइन, यो जेल होइन, यो मेरो रियल नेल्स हो गाइज। अनि त्यहाँको त्यो नङ बनाउने दिदीले पनि ओहो, तिम्रो रियल नेल्स त कति राम्रो रहेछ भन्नुभएको थियो कि होइन। अनि त्यहाँ दुईवटा अप्सन थियो कि एउटा जेल नेल एक्सटेन्सन, अर्को चाहिँ जेल नेलै हो but with the rubber thing or something kind thing कि यहाँ अर्को के पनि छैन कि यहाँ double coated nail polish something के हो त्यो, के टेक्नोलोजी भनेको थियो मैले बिर्सेँ कि होइन। बट यो मेरो रियल नेल्स हो होइन। अनि मैले त्यसो भए जेल नलगाउने भने किनकि मलाई एक्सटेन्सन गर्नु थिएन नि त, मलाई मेरो नङ छोटो नै राख्नु थियो, मलाई लामो नङ मन पर्दैन। अनि जेल एक्सटेन्सन नगराएको। बट प्राइस डिफ्रेन्स चाहिँ जस्ट 5 युरोको थियो, यसको 40 युरो अनि जेल नेल एक्सटेन्सनको 45 युरो। त्यो पनि मलाई नै थाहा भएन कि what is the difference between gel nail extension, manicure and something something like that होइन। बट मैले नङ बनाएँ the first time अनि कस्तो मजा आएको थियो होइन। त्यो हुन्छ नि डेन्टिस्टहरूले दाँतलाई तिखार्छ नि, हो त्यस्तै नै फिल भएको थियो कि लाइक नेल आर्टिस्टहरूले चाहिँ नेललाई तिखार्ने सेम लाइक डेन्टलको जस्तो भाइब आइरहेको थियो कि होइन। But it took so long, I think 4 घन्टा लाग्यो होला। यो स्टिकर चाहिँ उसले बनाएको होइन, यो चाहिँ स्टिकर टालिदिएको हो कि उसले होइन, बनाउन आउँदैन भनेको थियो। अनि पहिला स्टिकर फिगर आउट गर्नु कस्तो भयो अनि त्यही भएर पनि टाइम लाग्यो जस्तो लाग्यो। But she was so sweet होइन। अनि कस्तो रमाइलो भएको थियो, भेरी फन्नी पनि थियो। दो हामीले त्यस्तो धेरै कन्भर्सेसन त गर्न पाएन किनकि उसले त्यस्तो राम्रो इङ्ग्लिस बोल्दैन रहेछ अनि ऊ चाहिँ रोमानियाको रहेछ, जर्मन बोलेको थियो, मैले जर्मन बोल्दिनँ। अनि मैले अपोइन्टमेन्ट चाहिँ अनलाइनमा देखेको थिएँ कि यो, अनि रिभ्यूहरू राम्रो थियो अनि अनलाइन अपोइन्टमेन्ट लिएको थिएँ। अनि उसको हस्बेन्डबाट चाहिँ अपोइन्टमेन्ट लिएको थियो, उसको हस्बेन्डले चाहिँ इङ्ग्लिस बोल्थ्यो होइन। अनि सर्भिस सबै राम्रो थियो। तपाईँ गिसेनमा हुनुहुन्छ नि, नङ बनाउनुहुन्छ भने चाहिँ नेल बाई क्रिसमा जानु होला होइन। सी सो स्विट होइन, कस्तो फ्रेन्डली थियो सबैजना। अनि पछि चाहिँ अनि अर्कोचोटि चाहिँ अब यो नेल निकाल्नुपर्छ नि त, अनि आफै पनि निस्किन्छ जस्तो लाग्यो किनकि यसमा जेल छैन नि त। अनि उसले अर्को अपोइन्टमेन्ट बनाउने भनेको थियो नि, मैले चाहिँ नङ मात्रै निकाल्छु, नर्मल नेल पलिस लगाउँछु, फेरि यस्तो यो जेल एक्सटेन्सन चाहिँ गर्दिनँ भनेको थिएँ। अनि किन सर्भिस मन परेन, किन त्यस्तो भनेको भनिरहेको थिएँ। अनि मैले होइन म स्टुडेन्ट हो नि त यहाँ, अनि I cannot afford अब त्यो मन्थली 40 युरो अन नेल्स त I cannot afford that भनेको थिएँ। अनि उनीहरूले चाहिँ अनि भनिरहेको थियो कि होइन, मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो कि होइन। म नङ निकाल्न चाहिँ आउँछु, त्यहाँपछि पछि पछि कहिलेकाहीँ म स्पेसल ओकेजनमा मात्रै नङ बनाउँछु। अनि यो चाहिँ अहिले मेरो सेमेस्टर ब्रेक भयो, सक्यो। अनि पढ्दा पढ्दा वाक्क लागेको थियो, अनि जस नङ बनाउन आएको भनेको थिएँ कि मैले होइन। सो त्यो भयो। अनि अरू त मैले भनि नै हालेँ। त्यसपछि हामी मेलामा गयौँ। अनि त्योपछि हामीले हाम्रो प्लान चाहिँ टिआइएमको युनिभर्सिटीको क्यान्टिनमा डिनर गर्ने थियो कि, बट टाइमिङ कस्तो छिटो रहेछ कि 7 बजे मात्र खुल्ने रहेछ, अनि त्यहाँ भएन। अनि त्यसपछि हामी हाम्रो मेन्सा जाऊँ न त भनेको, हाम्रो मेन्सा 8 बजे बन्द हुने थियो, अनि त्यो पनि नभ्याउने भयो। अनि त्यसपछि हामीले ल नि त भनेर लाइक त्यो क्याफेमा गएर चिया ट्राई गर्ने भनेर चिया ट्राई गऱ्यो होइन। जर्मनीमा होइन त्यो सबै लाइक अब्रोडमा कहिले पनि टी नखानु होला, किनकि उनीहरूले जस्ट हट वाटरमा त्यो टी ब्याग दिँदो रहेछ क्या होइन। रमाइलो थियो, त्यहाँको लेडीसँग कुरा गऱ्यो, त्यो क्याफे क्युट थियो। अनि त्यहाँपछि एक्जिबिसनमा गयो। अनि तर त्यो एक्जिबिसनमा चाहिँ मैले के पनि बुझिनँ है, त्यो पिक्चरहरू कस्तो डिस्टर्टेड फर्म थियो कि। अनि मैले त्यो लिएर आएको छु कि प्याम्पलेट अहिले पढ्ने भनेर, त्यो के चाहिँ रहेछ भनेर मैले के बुझ्दै बुझिनँ कि होइन। अनि त्यहाँपछि चाहिँ घर आयो। अनि मेरो प्लान चाहिँ थियो पुरै के अरे नुडल्स खाने अनि चिकन थियो मसँग, चिकन खाने भन्ने। बट I think मेरो घाँटी लास्ट नै बिग्रेला जस्तो छ। सो त्यो मैले पेनीबाट किनेको कुरा पकाएँ, त्यो चाहिँ दाल रहेछ होइन। अनि मैले राइस पनि पकाएँ, मलाई पानी छुनै मन थिएन। ओ my God, म कति बकबक बकबक गरिरहेको छु है। त्यही हो, आजको दिन त्यस्तो नै भयो, रमाइलो भयो। अनि मेरो साथी छ नि सारा, ऊ एकदम राम्रो छ है, कस्तो ऊ छ कि पोजिटिभ इनर्जी दिने खालको, अनि बब्ली, अनि एकदम हुन्छ नि त्यो भाइब ल्याउने टाइपको, अनि एकदम स्विट स्माइली, अनि ओ ओके कस्तो राम्रो छ कि ऊ जे होस्। अनि अब चाहिँ म डिनर गर्छु, डिनर गरेर मुख धुन्छु अनि म सुत्छु। So this is all. आज मैले धेरै थोक गरेँ, तर 12 बजीदेखि घर गएको हिँडेको, अनि 8 8:30मा त घर आएको। It was fun. बिचमा चाहिँ मलाई कस्तो अलिकति इरिटेट लागिरहेको थियो कि गर्मी पनि भइरहेको थियो, अनि यहाँ मेरो कालो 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 देखिरहेको थियो, अनि मलाई आफ्नो फेस चाहिँ कस्तो ओइली पुक्क परेको लागिरहेको थियो कि होइन। अब चाहिँ मलाई भोक लाग्यो। बिहान मैले ब्रेकफास्ट गरेर गएको थिएँ, त्यहाँपछि मैले खासै केही खाएन, आइसक्रिम खाएँ नि मैले त्यहाँ। फेरि त्यो पसल जानु चाहिँ मलाई फेरि कति धेरै आइसक्रिम किन्न Okay, my now food is ready. Let's try. अनि मलाई कस्तो सन्चो पनि फिल भइरहेको छैन कि I wanted to something hot. धेरै नै ओ मैले कति पछि राइस बनाएको यार। मलाई कस्तो हुन्छ भइरहेको थियो, बट मजाले नै पाकेछ। So this is the food. Doesn't look aesthetic, but that's okay. I don't have time to make it aesthetic. I'm hungry and I'm tired. I want to sleep. मेरो घाँटी दुख्ने मलाई कस्तो गाह्रो भयो। Good. Okay, this is all. Video लामो भयो होला। तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुभयो भने thank you and welcome to the end रे के। Thank you for watching and do not forget to subscribe my channel to know about my life in Germany. And do comment down what kind of videos do you want to see. I will try to make it. And bye bye, take care.